ल अँगालो मार्नुहोस् त, ल बुढीलाई अँगालो मार्नुहोस्, ल गर्ल्याममै। अब थोरै बुढीले चाहिँ थोरै चुप्पा खाइदिनु, ल ल ल, होइन त्यो के मान्नु पर्दैन, ल ल जानु त, जानु त बिस्तारै, यो सधैँ हुँदैन यस्तो है भेटघाट। ल ल जानु त, थोरै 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 गर्नु के, तपाईँकै बुढा हो नि, अरूको बुढा हो र? ल ल केही लाज नमान्नुहोस् भने, ल लु जाओस् त, ल बिस्तारै। नमस्कार, म हुँ मिलन विष्ट र हामी यति बेला छौँ कैलाली जिल्लाको बर्दगुरिया गाउँपालिका वार्ड नम्बर 2 कुम्बियामा छौँ। तपाईँले क्यामेराको फ्रेममा देख्नु भएको छ 36 वर्षीय दिलबहादुर कामीको सानैमा जन्मजात दुईटै आँखा उहाँको छैन अथवा उहाँ दृष्टिविहीन हुनुहुन्छ। उहाँको दिल विशाल छ तर उहाँ आँखा देख्नुहुन्न। उहाँका सपना पनि रङ्गीन छन् या छैनन्। यो किराना पसल उहाँले एक्लैले चलाउनुहुन्छ। अचानोमा मासु पनि उहाँले काट्नुहुन्छ, ब्रोइलरको मासु काट्नुहुन्छ। यत्रो किराना पसल उहाँले कसरी चलाउनुहुन्छ होला त, हामी पनि आश्चर्यमा पऱ्यौँ। र आज हामी उहाँको परिवारसँग पनि कुराकानी गर्छौँ। छोरा छ, श्रीमती हुनुहुन्छ र स्वयं दिलबहादुर कामी हुनुहुन्छ। स्वागत छ सबैलाई, स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
आज तपाईँको पसलमा हामी आएका छौँ। कति भयो चलाएको पसल?
मैले पसल गर्न लागेको त 62, 63, 64 सालबाट सुरु गरेको हो।
64 सालबाट 15 वर्ष भयो।
हजुर हजुर।
15 वर्षको यो समयावधिमा तपाईँले चाहिँ किराना पसलमा बसिरहँदाखेरि सामानहरू बेच्नुपर्ने हुन्छ, पैसा कसरी चिन्नुहुन्छ हजुरले? यो सामानको मूल्य यति भनेर उनीहरूले कम पैसा दिएर कतिपयले ठगेको पनि देखिन्छ होइन? अथवा तपाईँले थाहा पाउनुहुन्छ कि थाहा पाउनुहुन्न, पैसा कतिको चिन्ने गर्नुहुन्छ?
पैसा त खासै अब त्यही पनि चिन्न सकिन्न, त्यही पनि हल्का फुल्का अब त्यही गर्नु छ।
पाउनन्, कसले लुटेर लिएछन्, कसले के गरेका छन्, अब कोही ढाँटेर पनि
तर अरूको सपोर्ट लिएरै गएर गरेर कोही साथीहरूको सहयोग लिन्छु, कहिले परिवारको,
अब म नभए त कतिले ढाँटेर।
एकैछिन हजुरको पालो आउँछ बोल्ने अहिले।
कहिले साथीहरूको सहयोग लिन्छु, कहिले अब घर परिवारको सहयोग लिन्छु, त्यसै गरी गरी चलाएको छु मैले।
भन्नाले चाहिँ तपाईँलाई धेरैले छलेको अथवा ढाँटेको पनि छ योभन्दा पहिले।
छन् होला, किन नहुने, ढाँट्ने छल्ने त पैसा चिन्न बराबर म सक्दैन।
पैसा चिन्नुहुन्छ हजुरले? सक्नुहुन्न है।
हजुर
यतिको नोट भन्ने कुरा थाहा छैन हजुरलाई?
थाहा छैन, नै सक्दैन, म पढेको पनि छैन।
छामेर थाहा पाउनुहुन्छ? पढ्नु भएको छ हजुर? ब्रेल लिपि पढ्नुपर्छ नि हजुरहरूले,
पढ्नुपर्ने हो अब पहिला पढ्न नै पढेको छैन म।
ब्रेल लिपि चाहिँ पढ्नु भएको छैन। भनेको अर्थ तपाईँलाई यो किराना पसलमा बसिरहँदाखेरि चाहिँ कतिपयले ठगेर अथवा ढाँटेर पैसै नदिएर पनि गएको अवस्था छ।
हजुर छ
कसैले त्यो पैसा भनेर चाहिँ कागजको नोट बनाएर दिएको पनि होला नि त?
नै, त्यस्तरी त दिएको छैनन् अहिलेसम्म।
छैन होइन? तर चाहिँ उनीहरूले सामान किनेर भागेको अवस्था चाहिँ छ।
हजुर छ। हजुर
36 वर्षको हुनुभयो, 36 वर्षमा तपाईँले कति दुःख पाउनुभयो होला? बिहा गरे कति भयो अहिले?
बिहा गरेको मेरो अहिले 20 वर्ष भयो।
20 वर्ष भयो बिहा गरेको।
हजुर मैले आफू कति 16 वर्षको थिएँ मैले बिहा गरेको हो।
बच्चा बच्ची कतिवटा?
बच्चा बच्ची मेरो 4वटा छन्, दुईवटा छोरी छन्, दुईवटा छोरा छन्।
4वटा। छोरी कता हुनुहुन्छ अहिले?
छोरी पहिले गइसके, एउटा अब 16 वर्षको थियो पहिले गयो, एउटा त काममा छ, आफ्नो गए छैन, जेठीवाली गए छैन, अहिले यहाँ छैन, ऊ इन्डियातिर छ, 18 वर्ष।
कति कति वर्षका अहिले हुनुहुन्छ यता? छोरा कति वर्षको?
छोरा अब अहिले 14 वर्षको छ अनि 18 वर्षकी छोरी छ।
छोरा सानो बाबु कति वर्षको?
सानो बाबु त अहिले 5 वर्षको।
5 वर्षको।
हजुर
भनाइले चाहिँ तपाईँको सन्तान पनि छन्। अब तपाईँले 16 वर्षको उमेरमा बिहा गर्नुभयो, अनि तपाईँको बुढीको उमेर कति वर्षको त अनि?
मेरो बुढीको उमेर पनि त्यस्तै होला,
15-16।
त्यही 15-16 वर्षकै थियो होला।
कसरी बिहे भयो तपाईँको भन्न सक्नुहुन्छ हजुरले?
बिहे त अब यस्तै हो, गाउँमा आफ्नो मान्छे हुँदाखेरि आफ्नो मान्छेले सपोर्ट गरेर भएको हो।
कतिले हेला गर्छन् नि हजुरको दृष्टिविहीन भएको हुनाले म बिहा गर्दिनँ भन्ने खालको उहाँले कहिले कुरा गर्नु भएन?
नै त्यस्तो कुरा त भएन।
भएन है।
हजुर हजुर
सहर्ष स्वीकार्नु भयो उहाँले। थोरै कुरा गर्न चाहेँ मैले तपाईँको अर्धाङ्गिनीसँग, तपाईँको श्रीमतीसँग होइन। यहाँको शुभ नाम?
आफ्नो नाम भन्।
कमला काम।
कमला कामी।
हजुर।
तपाईँको माइती घर कता?
माइतीघर लगाम।
लगाम होइन? तपाईँलाई थाहा थियो सुरुमा उहाँ त दृष्टिविहीन हुनुहुन्छ होइन? त्यसले गर्दाखेरि चाहिँ तपाईँले कसरी उहाँलाई स्वीकार्नुभयो अथवा के लाग्यो मनमा त्यो बेला बिहा गर्दाखेरि? 15 वर्षको हुनुहुन्थ्यो होला त्यो बेला हजुर।
अब केही लागेन, अब सबैतिर अब जमाना।
म योसँग जिन्दगी बिताउँछु भन्ने कुरा तपाईँ आफैले तय गर्नुभयो कि अरूले फकाए तपाईँलाई?
हजुर। नाइ नाइ कसले फकाएन।
तपाईँको चाहिँ 15 वर्षको उमेरमा चाहिँ उहाँसँग तपाईँ चाहिँ भागेर बिहा गर्नुभयो कि मागी बिहा भएको?
भागेर।
भागेर। ओहो, हेर्नुहोस् त, कल्पनाभन्दा बाहिर कुरा। हामीले हुन त हामीले चाहिँ हेपेको पनि होइन, चेपेको पनि होइन, होइन लान्छन लगाएको पनि होइन। 15 वर्षको एउटा बालिका, एउटा किशोरीले दृष्टिविहीन तपाईँसँग, मैले तपाईँलाई चाहिँ हेपेको छुइनँ होइन, मैले शब्द बोल्न चाहिँ खोजेको पनि होइन होइन।
हजुर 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 नै हो। हजुर हजुर
दृष्टिविहीन हुँदा हुँदै पनि तपाईँसँग भागेर बिहा गर्नु भनेको नटजोक क्या, ठुलो आँट गर्नुभएको उहाँले, त्यो भनेको चोखो माया हो, मनबाट निस्केको माया पनि त हो नि।
हजुर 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 हो।
तपाईँले त्यो बेलामा के सोच्नुभयो, म त दृष्टिविहीन छु, ऊ त आँखा देख्छ, मसँग यसको जिन्दगी कष्टकर होला भन्ने केही सोच्नु भएको थियो मनमा?
अब सोच त भयो, तर सोच भए पनि अब दुईवटा भयो भने केही न केही गरेर खान सक्छौँ भन्ने एउटा सोच पनि भयो।
त्यो
केही त के भन्नु, त्यो बेला के चाहिँ गर्नु लाग्थ्यो हजुरलाई?
मलाई अब त्यति बेला त्यस्तो त केही थिएन। अब त्यही अब घरमा बुवा हुनुहुन्थ्यो, बुवाले सहयोग गर्नुहुन्छ, त्यही खेतीपाती गरेरै खाउँला भन्ने सोच थियो। तर त्यो खेतीपाती गरेर खान सकिन्न अब।
बुबाले कतिको तपाईँलाई चाहिँ सानोमा त स्याहार्नु भयो पक्कै पनि।
हजुर, बुवा अहिले घरमा हुनुहुन्छ, मम्मी छैनन्।
बुवा कता हुनुहुन्छ अहिले? मम्मी चाहिँ
मम्मी बितेको त अहिले 25-26 वर्ष भयो।
26 वर्षको उमेर, 26 वर्ष बितेको।
हजुर हजुर, मम्मी बिरामी हुनुहुन्थ्यो, अब हामी खासै बितेको थाहै पाउँदैनौँ।
के भएर बित्नुभयो मम्मी? थाहै छैन है।
हजुर,
हजुरले थाहा पाउने कुरा पनि भएन, कस्तो छ अनुहार थाहा पनि पाउनु भएन, थाहा पनि हुँदैन पनि होइन।
नै हजुर हजुर।
तपाईँको छोरीहरूको बिहा भयो, छोरीहरूले कतिको सघाउनुहुन्छ हजुरलाई?
अब उहाँको बिहा भयो, छोरी गएको त 1 वर्ष जति भयो, अब अहिलेसम्म त्यस्तो केही थाहा छैन।
थोरै मैले रमाइलो कुरा पनि गर्न जोडेँ। अब तपाईँसँग अलिकति हाँसी मजाक पनि चल्छ हाम्रो होइन। अब कति सधैँ पीडामा बस्नु, पीडामा पनि हाँस्नु सक्नु भनेको आफूलाई विजय प्राप्त गर्नु आफैबाट।
हजुर,
तपाईँले बिहा गर्दाखेरि भगाएर कहाँ लानुभयो?
हामीले सिधै घरमै ल्याएको।
घरमा ल्याउनु भयो।
हजुर
घरमा ल्याउँदाखेरि तपाईँलाई अब लाग्यो होला मैले कसैको छोरी आज घरमा ल्याएको छु श्रीमतीको रूपमा होइन।
हजुर,
पहिलो दिनको कुरा कस्तो लाग्यो? तपाईँ बोल्नुभयो कि उहाँ बोल्नुभयो, अथवा तपाईँले के भनेर उहाँलाई बोलाउनु भयो? खास नामले बोलाउनु भयो कि के अरू नाम अथवा केही सानो केही भन्नुभयो?
अब त्यस्तै त हो।
के भनेर बोलाउनुहुन्छ हजुरले उहाँलाई?
मैले अहिलेसम्म त्यस्तो नाम भनेर बोलाउँछु, कमला भनेर।
के भन्नुहुन्छ भन्नुहोस् न आज। कमला भनेर भन्नुहुन्छ होइन?
हजुर,
उहाँले तपाईँलाई के भन्नुहुन्छ त अनि कमलाजी? हजुरले चाहिँ के भनेर बोलाउनुहुन्छ उहाँलाई? कालेको बुवा भनेर बोलाउनुहुन्छ कि के भन्नुहुन्छ हजुरले? बुढा भन्नुहुन्छ?
लक्ष्मी बुढा भन्छु।
ए बुढा, हजुरको मन पनि हरक्कै हुन्छ होला होइन? हजुरलाई आफ्नो बुढीको के बानी मन पर्दैन? कमलाको के बानी मन पर्दैन हजुरलाई?
नै अहिलेसम्म त्यस्तो मन नपर्ने बानी त केही पनि छैन।
झनक्क रिसाउने बानी हो अथवा केही कुरामा खाना खाँदाखेरि अलिकति केही डिस्कस हुन्छ हजुरको?
नै नै त्यस्तो अहिलेसम्म छैन।
छैन होइन,
हजुर,
अहिलेसम्म हाम्रो त्यस्तो केही झै झगडा भयो यताउता केही पनि भएको छैन।
केही पनि भएको छैन।
नै बस।
बिहा गरेको कति वर्ष भयो? 20 वर्ष भयो।
20 वर्ष झगडा भन्ने भएकै छैन।
झगडा भएकै छैन। दर्शकवृन्द, आज हामी छौँ कैलाली जिल्लाको बर्दगुरिया गाउँपालिका वार्ड नम्बर 2 कुम्बियामा छौँ। निकै रमाइलो कुराकानी भइरहेको छ र आश्चर्य अचम्भित र अजीब पार्ने कुरा त के छ भने उहाँ दृष्टिविहीन हुनुहुन्छ, तर उहाँले अचानोमा राखेर ब्रोइलरको मासु काट्नुहुन्छ। हेर्नुहोस् त, अलिकति मिस्टेक भयो भने हात काटिन सक्छ। त्यसले गर्दाखेरि हामी आफै सोचौँ त, दृष्टिविहीनले कसरी मासु काट्नुहुन्छ होला त? त्यो कुरामा हामी आफै पनि सोचमग्न हुन्छौँ। तर उहाँले चाहिँ बिहा गरेको 20 वर्ष भयो, सन्तान छन्, छोरीको बिहा भइसक्यो, किराना पसल चलाउनु भएको छ। तपाईँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ किराना पसलमा लटरमै सामानहरू छन्, उहाँले सामान बेच्नुहुन्छ, एक्लैले किराना पसल चलाउनुहुन्छ र मासु काट्नुहुन्छ। सुन्दा अचम्म लाग्छ, तर वास्तविकता चाहिँ हो है। यो घटनाले अथवा यो कुराले हामी सबैलाई एकचोटि झकझकाएको छ। दृष्टिविहीनले पनि के गर्न सक्छ, सोच्यो भने, आँट्यो भने, गरे के हुँदैन, सोचे केही पुग्दैन। तपाईँसँग आज हामी छौँ, तपाईँको मन विशाल छ, नाम जस्तो त्यस्तै काम होला हजुरको, दिलबहादुर कामी। दिलमा कुरा धेरै होलान्, केही भन्नुपर्ने कुराहरू छन्?
त्यस्तो अब भन्नुपर्ने कुराहरू त अब
जस्तै अझ आज त हामीलाई मिडियामा चाहिँ तपाईँलाई सम्पूर्ण मिडियामा चाहिँ लाखौँ दर्शकले देश विदेशबाट हेर्नुभएको छ, अथवा यो कुरा चाहिँ मैले भन्न पाएको छुइनँ, भन्न पाएको भए मन हलुङ्गो हुन्छ भन्ने खालको केही छ कुराहरू?
हजुर, अब त्यस्तो भन्नुपर्ने कुरा त खासै त्यस्तो केही छैन भनौँ।
केही कतैबाट सपोर्ट माग्न चाहनुहुन्छ, सहयोग माग्न चाहनुहुन्छ?
अब त्यो त भन्नुपर्ने अब सपोर्ट त गर्नु आजसम्म त अहिले आर्थिक अवस्था त भन्यो भने एकदम कमजोरै छ।
आर्थिक अवस्था के छ हजुरको?
मैले यो किराना पसलभन्दा अरू केही पनि छैन।
यो किराना पसलभन्दा अरू केही पनि छैन हजुरको?
यो किराना पसल पनि मैले यो किसान बहुउद्देश्य भन्ने एउटा संस्था छ, त्यो संस्थाबाट 3 लाख रुपियाँ ऋण निकालेर मैले यो सुरु गरेको।
ऋण तिर्नुभयो?
ऋण अब 1.5 लाख तिरेँ, 1.5 लाख तिर्नु बाँकी छ।
अझै बाँकी छ, तर काम त सुरु गर्नुभयो नि हजुरले।
हजुर, काम त सुरु गरेँ मैले। अब सहयोग गरिदिएको भए त म धेरै खुसी हुन्थेँ, किनकि आफ्नो गाउँ ठाउँ एउटा आफ्नो नेपाल सरकार भएर मलाई सहयोग गरे, सबैले मलाई माया गरे भन्ने एउटा मलाई केही नै लाग्थ्यो।
सबैले तपाईँले पालिकाबाट पाउनुहुन्छ होला नि त भत्ता?
भत्ता पाइन्छ।
पाउनुहुन्छ।
हजुर,
भत्ताले खाना लाउनु पुग्दैन?
कहाँ पुग्ने हो? 6000 रुपियाँ पाउँछौँ, 6000ले कति पुग्ने हो?
पुग्दैन।
बच्चालाई 2 जोड कपडा ल्याए त सिद्धिहाल्छ।
तपाईँको श्रीमतीलाई पनि लाग्दो होला माइत जाँदाखेरि मैले टन्न गहना लगाएर जानु पाएको भए, राम्रो लुगा लगाएर जानु पाएको भए मेरो माइतीहरू खुसी हुन्थ्यो होला, मलाई पनि श्रीमानको बायाँ हात समातेर हेर्न मन लाग्छ भन्ने खालको कुरा कहिले गर्नुभएको छ कि छैन?
अब त्यस्तो कुरा त अब किनकि आफूसँग छँदै छैन, अब भएपछि त कुरा गर्थे होलान्।
के भन्नुहुन्छ हजुरले? तपाईँको श्रीमान छेउमै हुनुहुन्छ, आज मिडियामा हुनुहुन्छ, सम्पूर्ण साथीहरूले, दर्शकहरूले, महानुभावहरूले हामीलाई हेर्दै पनि हुनुहुन्छ, विदेशबाट, देशबाट, सबै ठाउँबाट। श्रीमानसँग कतै घुम्न जान मन लाग्छ होला, माइत जाँदाखेरि के भन्छन्? कति साथीभाइहरूले चाहिँ गिज्याउँछन् होला, कतिपयले गाली गर्छन् होला, गरेको छैन है, त्यो महानता पनि हो।
त्यस्तो कोही अहिलेसम्म कसले केही भनेको छैन। नै
तपाईँका रहर चाहनाहरू पुरा भन्नु सकिरहेका छैनन्, केही छ गुनासोहरू, मनमा गुन्जाएको कुरा के छन् त्यस्ता?
केही छ अहिलेसम्म केही गुनासो छैन। अब यहाँ पछिको अब के हुने हो थाहा छैन।
छैन है अहिलेसम्म चाहिँ केही छैन। माइत जानुभयो?
अहिलेसम्म केही छैन। माइत गया।
माइत कति, माइत जाँदाखेरि त्यस्तो समस्या त आउँदैन?
नै नै।
लगेर जानुहुन्छ उहाँलाई सँगै?
अँ।
नजिकै त माइत,
नजिकै होइन, पहाड हो।
धेरै पहाड हो, माथि लगाम सुर्खेत जिल्ला।
पहाड हो है, लगाम जानुहुन्छ सँगै सँगै होइन?
हजुर।
सुर्खेत जानुहुन्छ माइती घर, सँगै जानुहुन्छ हजुरहरू दुईजना।
हजुर, सँगै।
दर्शकवृन्द, अब हामी कुराकानीको अन्त्यतिर छौँ। कुराकानी जति गरे पनि रमाइलो पनि छ, अलिकति मनमा लाग्ने चसक्क घोच्ने खालको पनि छ। 36 वर्षीय दिलबहादुर कामीको दिल विशाल छ। उहाँ एक्लैले यो किराना पसल चलाउनु भएको छ। उहाँ एक्लैले चाहिँ मासु काट्नुहुन्छ चानोमा। उहाँ दुइटै आँखा देख्नुहुन्न, उहाँको दाहिने आँखा पटक्कै छैन, बायाँ आँखा सेतो भाग मात्रै छ। तर पनि उहाँले किराना पसल चलाउनु भएको छ, मासु काटेर बेच्नु भएको छ। यो महान कार्य र यो अचम्मित पार्ने कार्य तपाईँहरूमा आज हामीले पेस गऱ्यौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया जनाउनुहोस् र हामीलाई तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ, पेजमा पनि हेर्न सक्नुहुन्छ, फेसबुकको पेजमा पनि हेर्न सक्नुहुन्छ, टिकटकमा पनि हेर्न सक्नुहुन्छ। युट्युबमा हो भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। केही कुरा राख्न मन छ तपाईँहरूकोतिर पनि त्यस्तो प्रतिभाहरू के छन् भने हामीलाई कन्ट्याक्ट गर्नुहोला। हामी डिस्क्रिप्सनमा हाम्रो नम्बर राख्नेछौँ। आजको यो मिठो कुराकानी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया जनाउनुहोला। अन्त्यमा के भन्नुहुन्छ दिलबहादुरजी?
अन्तिममा अब यहाँसम्म मलाई साथ दिनुको भएकोमा तपाईँलाई धन्यवाद छ। अब अरू अन्तिम भन्ने त्यस्तो केही छैन, भन्ने कुरा त त्यही हो जो मैले भने पहिला, त्यो आर्थिक अवस्था कमजोर छ, पुग्दैन अब भन्ने कुरा मैले भनिसकेको छु।
आर्थिक अवस्था कमजोर छ, खाना लाउन पुग्दैन, बाबुलाई स्कुल हाल्नु भएको छ?
हजुर, हालेछु।
स्कुल हाल्न समस्या त छैन है त्यस्तो?
हजुर।
हामी कहाँ संस्थाको व्यक्तित्वहरूले पनि हेर्नुहुन्छ, कसैबाट चाहिँ छोरालाई राम्रो स्कुलमा पढाउन पाएको भए अथवा लुगा फाटो हाल्न पाएको भए भन्ने लाग्छ मनमा?
त्यो त अब मनको कुरा मनमै छ, किनकि बाहिर भनेर त कसैलाई छैन भनेर अब अरूको बच्चाहरू राम्रो स्कुलमा पढ्छन्, अब राम्रो लगाएर हिँड्छन्, अब त्यो त उनीहरूसँग छ र लगाउँछन्, मसँग त छैन भनेर आफ्नो मन ढुक्कै राख्छौँ क्या हामी।
के छ मनमा? भनिन्छ नि मनको कुरालाई मनमा नराख, चट्ट फुकाइदेऊ गाँठो परिजाला भने जस्तो। गाँठो पर्ला नि त फेरि भन्नु पऱ्यो नि।
हो, भन्नुपर्ने त हो।
ल अब तपाईँले त आफ्ना कुरा राख्नुभयो, अन्त्यमा के भनिदिनुहोस् तपाईँ चाहिँ कमलाजी, तपाईँको श्रीमानले त भन्नुभयो आर्थिक अवस्था कमजोर छ भनेर होइन, केही भन्न मन लागेको कुराहरू भन्नुहोस् अन्त्यमा।
अब के कुरा भनिदिउँ म के।
त्यस्तै यो कुरा सबैले सहयोग गरिदिनु होला भन्न खोज्नु भयो।
हजुर। अँ, सबैले सहयोग गरिदिनु होला।
राम्रोसँग बस्नुहोला, आफ्नो ख्याल गर्नुहोला होइन। दुईजनाको जिन्दगी अझै सुखद र अझै सुखमय र रमाइलोसँग बितोस्, सबैलाई सबै परिवारमा सुख शान्ति छाओस्। Thank you so much. दर्शकवृन्द, अब हामी तपाईँहरू माझबाट बिदा लिन्छौँ। यस्तै यस्तै कुरा पछिल्लो समयमा चाहिँ के तार्किक र के अनौठा भिडियो तपाईँहरू माझ पेस गरिरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुभयो त्यसको लागि thank you so much. यति भन्दै आजको यो मिठो कुराकानीबाट म बिदा लिन्छु। नमस्ते।